लु हौ, यतैबाट छिरेर जानु पर्ला।
ए, अति भयो।
यहाँ परबाट भुट्नु पर्ला जस्तो लाग्छ, यस्तो गरेर गाला नै टोक्यो। हेलो, हाई, नमस्ते, जोजोलोपा, स्वागत छ तपाईँहरू सबैजनालाई आजको न्यू भिडियो यानि भ्लगमा है। तपाईँहरू स्वस्थ अनि सन्चै हुन्छ होला, म पनि एकदम स्वस्थ अनि सन्चै छु। आज भने म किचनमा छु, यो लोकल मकै, म मकै भुट्न गइरहेको छु। साथुको लागि मकै मात्र एड गर्दिनँ, अरू साथुलाई चाहिने चिजहरू जस्तो गहुँ, मकै, चामल पनि, अनि के अनि भटमास पनि एड गर्छु। अनि चाहिँ लोकल मकै यतैको गाउँघरकै लोकल मकै किनेर लिएर आएको छु। अनि योचोटि चाहिँ एकदम राम्रो ठिक्कको क्या, डढेको पनि होइन, काँचो पनि होइन है, हो त्यत्तिको पारेर भुटौँ भनेर कोसिस छ। हेरौँ कस्तो हुन्छ। अब उसको लागि भनेर यहाँ चाहिँ मकै म भुटिरहेको छु। तपाईँहरूले तपाईँहरूको प्यारेको लागि भनौँ, तपाईँहरूको अरू अरू बाबा आमा फ्यामिलीहरूको लागि कतिको मकै भुटेर यसरी साथु बनाएर पठाउने गर्नुभएको छ पनि थाहा छैन है। अब यो चाहिँ अब नानीहरूको लागि पनि अनि ठुलो मान्छेको लागि पनि होइन, अहिलेको बिस्कुट चिउरा, यो मैदाले बनेको खाजाहरू बिहान बिहान खानुभन्दा चाहिँ अब यसरी भुटेर सबै थोक मिसाएर होइन, बिहान बिहान खाँदाखेरि चाहिँ खाजाको रूपमा खाँदा चाहिँ एकदम स्वास्थ्यलाई एकदम राम्रो पनि। मलाई चाहिँ यति भुट्दैखेरि पसिना आउन आँटिसक्यो। अनि अब यसले म भित्र नुन हालेको छु नि त, नुनमा भुटेको। अब के भुट्यो होला हौ, हेरौँ। चाखु, आता आता कति तातो रहेछ हौ, चाखौँ भनेर त कतिको भुटेछ भनेको त। 1 केजी चना भुट्न आँटेको छु मैले चाहिँ, यस्तो खालको चना लिएर आएको छु। अब फेरि मैले यहाँनिर है, 1 केजी भटमास रेडी पारिसकिसकेको छु। अब यो भटमासलाई पनि भुट्छु, पसिना पसिना भइसकिसकेँ। के भन्छ यो घुमाउँदा घुमाउँदा क्या, अब यसरी गर्दाखेरि नि अब यहाँनिर प्रेस पर्छ नि त नि यहाँ हातमा, अनि त्यही भएर यसो गर्दा गर्दा यहाँ हात पो दुख्न थाल्यो हौ मलाई त, के भएको, डढो होला हौ, म त भुटिहाल्नु पर्यो। भटमास टोकेको त कि गाला नै टोक्यो, कस्तो दुख्छ अब भरे खाना खाँदाखेरि नि। यो हो गहुँ, चाहिँ आधा केजी मात्रै हाल्नु पर्ला जस्तो लाग्यो मलाई, निकालिहाल्नु पर्यो। अब लास्टमा रह्यो चामल, चामल पनि है यतिको भइसकिसक्यो, सेलिसक्यो। मकै पनि, मकै झन् सुरुमै मैले भुटेको है, झन् सेलिहाल्छ है। त्यसपछि म यसमा अब चना हाल्छु, अघिको चना भुटेको, त्यसपछि गहुँ हाल्छु, अनि भटमास, अनि मैले अघि भुटेको चामल, सबै थोक मैले हालिसकेँ है। अब यहाँनिर म मिक्स गर्छु, यसलाई पिसाउन लान्छु, ढिलो हुन आँटिसक्यो। अनि कति 3:30 बजे, 4 बजे, 4 बजीतिर त चोक पनि पुग्नुपर्ने छ, भाइ आउँदै हुनुहुन्छ अरे होइन। अनि त्यही भएर म रेडी पारेर प्याक गरेर अनि छिटो छिटो, आज त्यति भिड पनि छैन होला, किनभने धानहरू सुकाउने छैन नि त अहिले, मौसम पानी परिरहेको छ, अनि मिल भिड छैन होला, छिटै नै हुन्छ होला भनेर चाहिँ छिटो छिटो गरेर गइहाल्छु। हेर्दै गर्नुहोला, अनि पिसेको पनि देखाउँछु म तपाईँहरूलाई। यति भयो है कति झोलामा हालिसकिसकेँ। अब म गएको मिलतिर। कस्तो पानीको छाल। मानवी, यो के हो भनिदिनु त? खोइ खोइ,
खै थाहा छैन। सब्जी हो। सब्जी।
अनि यो हातको चाहिँ कस्तो राम्रो देखिएछ, खोइ देखाउनु त हातको कस्तो राम्रो नि होइन?
यो पनि सब्जी बन्छ।
यसको फुल हो यो,
अँ, यसको फुल हो। त्यो पनि अब सब्जी हो नि त।
सब्जी हो। भरे मामुलाई यही पकाएर खानु भन्नु ल, यही पकाएर दिनु भन्नु ल, अनि मलाई फोटो पठाउनु नि फेरि। हस् ल।
म हटिया गएको होइन हौ, मिल गएको। म चाहिँ हाम्रो स्कुलको छेउमा आइसकिसकिसकेँ। म यो स्कुल चाहिँ म पढाउने स्कुल हो। अनि यहाँनिर चाहिँ अब +2 पनि पढाइ हुन्छ नि त, त्यही भएर यहाँनिर सुनसार क्रिस्टल एकाडेमीमा एडमिसन ओपन +2को भइरहेछ। तपाईँहरूको छर छिमेकीहरू कोही त्यस्तो पढ्ने +2 हुनुहुन्छ भने विभिन्न फ्याकल्टी पढाइ हुन्छ यहाँनिर चाहिँ, आउनुहोला। के खेल्नुमा खोइ के हो त्यो? खै खै हेरौँ त। के माछा?
माछा।
भाम माछा कि बाम माछा हौ? अबे खोइ हेरौँ। अबे सर्प जस्तै नै छ त नि।
अघि यसले हेर्नु यस्तो अरर दिएको कि टक्कै उडाइदियो क्या।
खोइ केले पकाडेको यत्रो माछा? खोइ हेरौँ।
ए झालले उहाँ झाल रोकिरहेको छ।
हेर छुट्टी भएको चैन छ नि, रमाइलो छ नि। बाई। ओइ फुल चोर्ने मान्छे, को फुल चोर्ने मान्छे? अरूको बारेमा फुल चोरेको हेर न, हेर। 3 केजी 940। अस्तिको चोटि आउँदा त यहाँनिर लिची फलेको थियो, अनि लिची खान पाइएको थियो। अहिले त लिची सकेर बोट मात्रै छ। दिव्यांशा, म खान आउँछु, दिनु न हौ मलाई, म खाने।
अनि म्यामको नाम के, कुन म्याम भन्नु त? बिन्ता म्याम मात्र भन्छ क्या, अरू नाम भन्नु।
मेरो म को भनिदिनु त? कुन म्याम? कुन म्याम?
म्याम।
बिन्ता म्याम। बिन्ता म्यामको माया लाग्छ कि लाग्दैन? लाग्छ। कति लाग्छ? कति लाग्छ?
माया गर म्यामलाई, माया गर त, माया गर त, म्यामलाई माया।
देखाइदिनु त लु, देखाइदिनु त लु। कति लाग्छ? कति लाग्छ अरे? कति लु, कति? यति लाग्छ?
अनि झुटो
अर्को पनि छ नि उता प्लास्टिक।
किन धुया धेर भयो।
यो अरूलाई दिने हो धेर भयो भन्नु हौ, आफ्नै प्यारेलाई पठाउने के को धेर भयो?
कसलाई त अनि?
अहिले साथी पनि पिसाएर सकिसक्यो, उहाँले पिसाइदिनु भयो, धेरै धेरै धन्यवाद। उहाँनिर रिसाएर रिसाएर नि मैले सरिता म्यामलाई लगेँ अरे, घुम्न जाने प्लान थियो अरे, मैले उता मिलतिर लगेको नि, रिसाउँदै हुनुहुन्छ। धोका दिनुभयो अरे सरिता म्यामले। अनि अब यो के गर्नु त, यो कहिले काहीँ आउने मान्छेलाई धोका त दिनुपर्छ त अनि। अब हामी भनेको सधैँ स्कुलमा भइराख्ने मान्छे। फाइनली अब चाहिँ पिसायो अरे होइन, अब चाहिँ अब रेडी भएर अब चोक जान आँटेको छु। भिसा नलाग्ने देशमा हुनुहुन्छ मेरो प्यारे चाहिँ, यसो म त्यहीँनिर बाट आउनुभएको होइन, त्यहीँबाट आउनुभएको साथी छुट्टीमा आउनुभएको छ। अनि उसैको हातमा मैले पठाउन आँटेको छु। भिसा नलाग्ने देश भन्ने बित्तिकै तपाईँहरूले गेस गरिसक्नुभयो होला कहाँ हो भनेर। यस इन्डिया हो, इन्डिया पठाउन आँटेको छु। अनि अब बेलुकाको ट्रेन छ नि त, अब भने म पार्सल लिएर जान्छु। पनि आउन आँटिसक्नुभयो होला। अब म चाहिँ अगाडि नै गएर पर्खिराख्नु पर्यो नि त, त्यही भएर म जान आँटेको। म पार्सल पुर्याउन गएको, हेर्दै गर्नुहोला। पार्सल पुर्याउन भाइ आउँदै हुनुहुन्छ अरे है, म पनि यताबाट जाँदैछु। अहिले भने चाहिँ मेन इटहरी चोक आइसकिसकिसकेँ म। अब भने चाहिँ म धरान लाइनमा बस स्ट्यान्डतिर रोकिन्छ नि त, तरा र धरानबाट आउने गाडीहरू, यस्तो त्यही भएर म चाहिँ धरान लाइनतिर जाँदैछु। त्यहाँनिर पर रोकाउँछ क्या गाडी चाहिँ। कता यतैतिर यहाँ बसी भाइलाई पर्खिन्छु कतिखेर आउनुहुन्छ है। छिटो पो आएछु क्या जस्तो लाग्दैछ। ओइ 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 ओइ, एउटाले गरेर अर्कोले स्कुटी पनि झन्डै लड्यो। अब यस्तै बादल हेर्दा चाहिँ पानी पर्ला जस्तै भइरहेछ। भाइ पर्खिँदा पर्खिँदा मलाई अल्छी लाग्यो एक्लै भएर, त्यही भएर म चाहिँ चटपटे खान आँटेको छु। अहिले चाहिँ भाइले जस्ट फोन गर्नुभयो है, हलगडातिर आइसक्यो दिदी भनेर। मलाई हो यो स्पेसल बनाइदिनु भएको अरे मलाई यहाँनिर।
स्पेसल हो त यहाँ।
यहाँ चटपटे छ हौ, यहाँनिर चाखौँ न। यहाँबाट लु हौ, छिरेर जानु पर्छ।
ए, अति भयो।
अनि यहाँ गाडी उयो हुन्छ अनि।
हँ? सिटी खेल्ने अनि गाडीमा ल।
पार्सल पनि गयो। इटहरीमा पानी परेर रमाइलो देखिरहेको छ एकदम। अब छाता लिएन है, रोक्दै रोक्दै बिस्तारै बिस्तारै हुँदै हुँदै जानु पर्ला जस्तो लाग्दैछ। म चाहिँ फेरि अर्को पार्सल लिन जाँदैछु। दोकान बन्द गरिसक्यो अरे। फेरि अब मैले एउटा पार्सल अब पार्सल पुऱ्याइदिएँ होइन मेरो प्यारेलाई। फेरि अब प्यारेको तर्फबाट फेरि मलाई पार्सल आइरहेको छ अरे। अनि यहाँनिर भाइले भनिराख्नु भएको छ है दिदी भनेर। अनि म बाई बाटामा जाँदैछु हाइवेतर्फ। आज पार्सल चेन्ज गर्ने दिन रहेछ क्या, यताबाट उता, उताबाट यता गर्ने दिन रहेछ क्या। के पठाइदिनु भएको छ हेरौँ, तपाईँलाई पनि देखाउँछु है त। म चाहिँ हाइवे आइसकिसकेँ। उयो भाइ हो कि जस्तो लाग्यो, हो कि हो कि होला कि, यही भाइ हो कि। भाइ आउनुभएछ है पार्सल लिएर। बेलुका भयो। नमस्ते। भाइ चाहिँ गइसक्नुभयो। अब एकैचोटि घरमा गएर देखाउँछु के आएछ भन्ने कुरा चाहिँ त तपाईँहरूलाई। फाइनल्ली है, म अब आइसकिसकेँ। अनि पार्सल चाहिँ के आएछ भनेदेखि स्पिकर पठाइदिनु भएको रहेछ। कसरी पो खोल्ने हौ स्पिकर? मलाई चाहि पनि रहेको थियो क्या स्पिकर, यसो काहीँ काहीँ जाँदाखेरि यसो बोकेर लानु ओर्न हल्का है ब्यागमा स्पिकर। त्यसपछि यो चाहिँ के होला, यसो ल्याउँदाखेरि के होला यो भन्थेँ। यो हो स्किपिङ, एकदम काम लाग्ने चिज, हेल्दी रहनु पऱ्यो नि त है। अनि लास्टमा एउटा के आएछ भनेदेखि यो आएछ। के हो यो? हेरेर थाहा पाइसकिहाल्नु भयो तपाईँहरूले के हो भन्ने कुरा। खोलेर, बाहिरको खोलेर थाहा पाइसकिहाल्नु भयो। डन्ठा। अनि यो सेल्फी स्टिक पठाइदिनु भएको रहेछ, यो पठाइदिनु भएको रहेछ। अनि पनि भएछ, किन्न चाहिरहेको थियो, ठिक्क पठाइदिनु भएछ। Thank you so much. यही भिडियो मार्फत तपाईँलाई यसको साटो मैले पनि पठाइदिएको छु नि आज साथु, त्यो पनि मैले हेल्थको लागि भनेर एकदम कति धेरै थोक मिसाएर पठाइदिएको छु। अब बराबरी भयो, हिसाब किताब बराबरी भयो है। तपाईँले यस्तोहरू सामानहरू पठाइदिनु भयो, मैले खानेकुराहरू पठाइदिएँ है। Thank you so much. अनि यस्तै सामानहरू आयो। अनि अब मैले देखिहाल्नुभयो, पार्सलहरू पुर्याइदिएँ अरे। अनि आज दिन यसरी नै बित्यो। अनि तपाईँलाई के कस्तो लाग्यो आजको यो मेरो भिडियो है? अनि नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब, बेल आइकन बटन दबाउन नबिर्सिनु होला। राम्रो लाग्यो भने र नराम्रो लाग्यो भने पनि लाइक र सेयर गर्न नबिर्सिनु होला भन्दै अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको भिडियो यहीँ समाप्त गर्दछु। हस् त, नमस्कार।